तब तिनले भने, तिमीले ओढेको खास्टो थाप। तिनले थापिन् र उनले 6 पाथी जति जौ भरेर तिनलाई बोकाइदिए औ रूथ सहरमा फर्किन्। बाइबलको पुस्तक रूथको 3:15 यो वचन यसरी लेखिएको छ। साथीहरू, रूथले त्यो छपाथी जौ न त रोपेकी थिइन्, न त काटेकी थिइन्, न त झारेकी थिइन्। तिनीले अलरेडी तयार भइसकेको छपाथी जौ लिएर सहर आफ्नो घर फर्किन्। यसलाई भन्ने गरिन्छ रेडिमेड आशिष। मैले चाहिँ हरेक वचनहरू दिँदाखेरि उदाहरणको साथमा दिनेछु, किनकि हामीले उदाहरण दिएर यसरी वचनहरू भन्यौँ भनेदेखि बुझ्नलाई चाहिँ धेरै सजिलो पर्छ। सानो ठुलो सबैले सजिलै बुझ्न सकिन्छ। त्यही भएर म धेरै जस्तो उदाहरणमै वचनहरू दिने गर्छु। साथीहरू, कहिलेकाहीँ हामीले चाहिँ आशिषहरू पाउँदाखेरि चाहिँ तयार भइसकेको आशिष के, तयार भइसकेको, चाहे त्यो घर होस्, कोठा होस्, अफिस होस् है, अरू अरू चिजहरू पनि कहिलेकाहीँ अचानकै हाम्रो जीवनमा यस्तो काम भइदिन्छ कि है, सबै तयार भएकै पाइन्छ कि है, त्यसलाई भन्छ रेडिमेड आशिष। अब हामीले यसरी रेडिमेड आशिष पाउनुको लागि जस्तो रूथले उनीले त्यो छपाथे जौ केही नगरेर, केही परिश्रम केही नगरेको बिना नै उनीले त्यो छपाथे जौ पाउन सफल भए। तर कसरी पाउन सफल भए त? उनी कसरी त्यो चाहिँ तयार भइसकेको आशिष चाहिँ पाउन सफल भए त? अब म यही रूथको अगाडिको वचनमा आउँछु है त। म तपाईँहरूलाई अर्को एउटा वचन पढेर सुनाउँछु है त। रूथ 2:6 नोकरले जवाफ दियो, भर्खरै मोआब देशबाट नोआमीसँग आएकी मोआबी ठिटी हो। यहाँ चाहिँ के भनिएको छ? भर्खरै मोआब देशबाट आएको, भर्खरै उनी चाहिँ रुथ चाहिँ भर्खरै यात्राबाट आएकी हुन्छ है, भर्खरै यात्राबाट आएकी हुन्छ। त्यो चाहिँ नोकर चाहिँ त्यो खेत बारीमा चाहिँ रुथ चाहिँ शिला खोज्दै थियो कि, शिला खोज्दै थियो। अब त्यो खेतको मालिक आएर नोकरलाई सोध्छ, तिनी को हो? बिहानदेखि उनी शिला खोजिराखेको छ, तिनी को हो भन्दाखेरि नोकरले भन्छ भर्खरै मोआब देशबाट आएकी भनेपछि उनी भर्खरै आएपछि त उनी त रेस्ट गर्नुपर्ने थियो है। हामी अब यात्राबाट आउँदाखेरि हामी कति थाकेको हुन्छौँ है, अब शरीरले पनि अब रेस्ट मागिराखेको हुन्छ है। तर रुथले रेस्ट गरिन कि, रेस्ट गरिन, उनी चाहिँ शिलाबाट खोज्नुलाई गई। कहिलेकाहीँ थाकिन कि, उसले थाकेन होइन। हामी चाहिँ कहिलेकाहीँ के यो सेवा गर्दा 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 थाक्छौँ के है, थाक्छौँ। अब भने जस्तो पनि हुँदैन, सोचे जस्तो पनि हुँदैन हामीले है, केही पनि उ त्यो हुँदैन। बाइबल पढ्दा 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 सेवा दिनकै सेवा जाँदा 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 है, फास्टिङ बस्दा बस्दा हामी थाक्छौँ के, थाक्छौँ। अब रुथले चाहिँ नथाकेको कारण उनीले चाहिँ रेडिमेड आशिष पाएको हामीले अघि नै पढिसक्यौँ है। उनीले चाहिँ बिना मेहनत गरे बिना नै उनी पहिला यसरी शिलाबाला खोज्ने हुँदी रहेछ, पछि चाहिँ उनीलाई त्यत्तिकै छपाथी जौ दिएर पठाएको हुन्छ है। उनीले त्यो जौ झार्दैनन् पनि, रोपिनन् पनि, केही पनि गरिनन्। हामी पनि परमेश्वरमा यसरी नै मेहनत गरिराख्यौँ है, हामी चर्च गइराख्यौँ, नथाकेर नथाकेर गइराख्यौँ। परमेश्वरले के थाहा हामीलाई चाहिँ कहाँबाट हामीलाई आशिष दिनुहुन्छ के थाहा है। कहिलेकाहीँ तपाईँहरूलाई यस्तो तपाईँहरूको जीवनमा यस्तो घटना घटेको छ कि छैन थाहा छैन, तर मेरो जीवनमा चाहिँ धेरै यस्तो घटना भएको छ कि अचानकै कहिलेकाहीँ कि नसोचेको कुरा भइदिने के, सोच्दै नसोचेको कुरा चाहिँ कुनै ठाउँमा काम भयो अथवा जे पनि कामहरू मिलिदिने है, केही पाइदिने के तयार भएको है। मैले मेरो चाहिँ जीवनमा यो जुन यो रेडिमेड आशिष नै मेरो जीवनमा चाहिँ धेरैचोटि त्यस्तो भएको छ है। तपाईँहरूको जीवनमा पनि भएको हुनसक्छ है। अनि भएको छैन भनेदेखि प्रत्येक परमेश्वरमा लागि विश्वासद्वारा परिश्रम गरिराख्ने मान्छेहरूलाई चाहिँ अवश्य यो हुनसक्छ है। कहिलेकाहीँ चाहे त्यो घर होस्, कोठा होस्, अफिस हो अथवा केही काम पनि कामहरू होस्, हामीले नसोचेको बेलामा चाहिँ अचानक सबै काम मिलेको हामीले भेट्न सकिन्छ है, पाउन सकिन्छ। अनि यही रुथकै पुस्तकमा, रुथकै पदमा 2:12 म अर्को वचन तपाईँहरूलाई पढेर सुनाउँछु है। परमप्रभुले तिम्रो कामको पुरस्कार तिमीलाई देऊन्, जसको छत्रछाया मुनि शरण लिनलाई तिमी आएकी छौ। उनै परमप्रभु इस्राएलका परमेश्वरले तिमीले पाउनुपर्ने सबै कुरा देहुन्। हेर्नुहोस् त कति मिठो वचन छ है यो। अब यहाँ भनिएको छ परमप्रभुले तिम्रो कामको पुरस्कार देऊन्। हामी चाहिँ परमेश्वरमा है अब यसरी नै काम गरिराख्यौँ, उहाँको सेवा मेहनत गरिराख्यौँ भने अवश्य उहाँले चाहिँ हाम्रो मेहनत अनुसारको पुरस्कार चाहिँ उहाँले दिनुहुन्छ, अवश्य नै दिनुहुन्छ है। र तिमीलाई देहुन् जसको छत्रछाया मुनि शरण लिनलाई आएकी छ। हामी शरण लिनलाई परमेश्वरमा गएपछि उनीहरूले हाम्रो लागि राख्नुभएको आशिष अवश्य हामीले पाउनु सफल हुन्छौँ। अब त्यो कुन समय, कुन घडी, कुन टाइम त्यो परमेश्वरले तोकिराख्नु भएको हुन्छ, के थाहा हामी त्यो समय आउने बेलामै परमेश्वरसँग टाढो हुन सक्छौँ कि। त्यसै कारणले हामी नथाकौँ, हामी परमेश्वरको सेवा गरि नै रहौँ। रुथ यति मात्रै होइन, रुथले त्यो आशिष मात्रै पाउनु सफल भएकी छैन। उनी यो बाइबलमा चाहिँ बाइबलको बारेमा लेखे अनुसार चाहिँ रुथ चाहिँ हाम्रो परमेश्वर येशूको चाहिँ देहाधारी उहाँ संसारमा आउनुहुँदा चाहिँ संसारमा चाहिँ मानिस भएर जन्मिँदा चाहिँ रुथबाट नै, रुथको पुस्ता पुस्ताबाट नै उहाँ परमेश्वरको चाहिँ देहाधारी हुनुभएको, संसारमा परमेश्वर आउनुभएको चाहिँ रुथबाट नै यहाँनिर बताएको छ है। हामीले पुरा यो बाइबल पढ्यौँ भने यो बाइबल सरस्वती पढ्दाखेरि त हामीले यसमा केही पनि बुझ्न सक्दैनौँ है। यो कालवारी कथा जस्तै हो। तर हामीले भित्रभित्र डुबेर हामी गहिराइमा गएर पढ्यौँ भने यसमा धेरै महत्त्वपूर्ण कुराहरू हामी बुझ्न सक्छौँ है। यो रुथको पुस्तकमा चाहिँ दुईवटा स्त्रीको बारेमा हामीले पढ्न सक्छौँ। एउटा रुथको सासू चाहिँ परमेश्वरको राज्य छोडेर परमेश्वरबाट टाढो भयौँ भनेदेखि कतिसम्म परीक्षा आउँदो रहेछ, कति दुःख भोग्नु पर्दो रहेछ भनेर चाहिँ रुथको सासू नोआमीबाट पनि हामीले दुईवटा स्त्रीको बारेमा यो हामीले यो किताबमा पढ्न सक्छौँ है, बुझ्न सक्छौँ। अनि फेरि नोआमी चाहिँ फर्केर आफ्नै परमेश्वरमा फर्केर आएपछि फेरि आशिषित भएको हैन। एउटा परमेश्वरको राज्य छोडेर गएपछि शापित भए हैन, शापित भएपछि उसको दुईटा छोरा मर्यो, बुढो मर्यो हैन, आफ्नो श्रीमान मरेको, अनि फेरि परमेश्वर फर्केर आएपछि आशिषित भएको। यस्तो यो दुई पेज मात्रै छ, धेरै पनि छैन है, दुई पेज मात्रै, तर दुई पेजबाट चाहिँ हामीले धेरै कुरा सिक्न सकिन्छ है। अब तपाईँहरू पनि यसरी परमेश्वरमा धेरै कुरो बुझ्न सकेको होस्, आउन सकेको होस् र सबैले आशिष पाएको होस् र यो सुन्ने सबैले मलाई पनि परमेश्वरले आशिष गर्नुभएको होस् र तपाईँहरूको परिवार सुन्नेहरू सबैको परिवार, मेरो परिवार सबैलाई परमेश्वरले आशिष गरेको होस् भन्दै म आजलाई यति नै। फेरि म अर्को भागमा आउनेछु। प्रेज लर्ड, जय मसीह। परमेश्वरले सबैलाई आशिष गरेको होस्। आमेन।